पश्चिम प्रदेशको मध्य पहाडी जिल्ला डडेलधुरामा अवस्थित छ अमरगढी नगरपालिका। विक्रम सम्वत 2053 सालमा स्थापित अमरगढी नगरपालिका जिल्लाकै एक सुन्दर भौगोलिक अवस्थित भएको नगरपालिका हो। प्रदेशका 7 पहाडी जिल्लाका सहरी क्षेत्रहरूमध्ये अमरगढी नगरपालिका विकासमा अलि बढी फड्को मारिसकेको नगरपालिका पनि हो। धार्मिक तथा प्राकृतिक सम्पदाहरूले सुसज्जित यो नगरपालिकामा प्रसिद्ध घटालथान, उग्रतारा भगवती मन्दिर, अमरगढी किल्ला, कस्से टाकुरा, रामतोली गुफा, महाभारत पर्वत श्रृङ्खलाका गहनाहरू हुन्। समुद्र सतहदेखि 1860 मिटर उचाइमा रहेको यो नगरपालिका पहाडी अन्य पालिका भन्दा आकर्षक हावापानीका कारण हर कसैको रोजाइको नगरपालिका समेत हो। नेपाल एकीकरण एक योद्धा अमरसिंह थापा नामबाट नामाकरण भएको यो नगरपालिका नाम जस्तै विकासका दृष्टिकोणले अगाडि बढ्दैछ। देश सङ्घीय संरचनामा गइसकेपछि कार्यान्वयनमा आएका स्थानीय शासन सञ्चालन ऐन अन्तर्गत स्थानीय तहहरूमा जनप्रतिनिधि आएपछि अहिले अमरगढीमा विकासका गतिविधि थप बढेका छन्। पहिलो कार्यकालमा आएका जनप्रतिनिधिहरूले सुरुवात गरेका अधुरा कामहरू वर्तमानका जनप्रतिनिधिहरूले अघि बढाइरहेका छन् भने आफ्नै नयाँ कार्यक्रमहरू ल्याएर पनि कार्यान्वयन गरिरहेका छन्। जनतालाई केन्द्रमा राखेर गरिने विकासे गतिविधिले प्रतिफल पनि प्राप्त गरेको छ। जनता पनि खुसी भएका छन्।
तपाईँको यो अब हाम्रो बाटाको योजना भयो, यो बन्नको भयो, चलबाटाको भयो, यो आएको रकम चाहिँ अब सहरी विकासको भन्दैन हजुर होइन। अब मलाई त त्यति हामीले सबै गाउँको दाजुभाइ जुटेर बनाएको यो र अब हामीलाई एकदमै समस्या थियो यो।
हजुर।
अब अहिले हाम्रो यो 3 ठाउँको बजेट चाहिँ 20 लाख भन्थ्यो हजुर।
बनाउनु भयो।
बाटो एकदमै हजुर यो राम्रै बनाएको छ हामीले। अब हाम्रो हिँड्ने बाटो हो, हामीले आज त्यो कहाँनिर पनि गलत बनाएको छैन।
हजुर।
समस्या हजुर बर्खाको दिनमा पानी पऱ्यो भने हिँड्नै नसकिने, एकदम गाह्रो हुने, भारी बोकेर हिँड्नै नसक्ने।
अब अहिले चाहिँ सजिलो भएको छ।
हजुर।
गाउँमा शिक्षा, स्वास्थ्य, यातायात, कृषि लगायतका क्षेत्रमा क्रमिक सुधार हुँदै गइरहेको छ। जनताको माग बमोजिम जनप्रतिनिधिहरू आफ्नो जिम्मेवारी निर्वाह गर्न तल्लीन छन्। यसमध्ये वडा नम्बर 1 मा विकास निर्माणका कामसँगै कृषिलाई विशेष महत्त्व दिएको छ।
मैले अहिले टमाटर अनि काउली अनि रायो मुला मैले 5-6 वर्ष भयो। सुन्तला अनि मौसम कागती किबी वार्षिक 1-1.5 लाख हुन्छ।
यसमा धेरै कामहरू त अब धेरै परिपूरक त भएका छैनन्। त्यो पनि सडकमा यातायातको क्षेत्रमा भयो, कृषिको क्षेत्रमा, खानेपानी, सिँचाइका कामहरू र स्वास्थ्य शिक्षामा यी कामहरू भएका छन्। भेटा भन्ने ठाउँमा प्रदेश सरकारबाट 30 लाखको छ। यसै गरी खानेपानीतिर 20-30 लाख रुपियाँ एउटा कार्यक्रममा आएछ। कृषितिर धेरै मेरो एक नम्बर वडा भनेको कृषिका लागि पकेट क्षेत्र नै हो, तरकारीका लागि। यसमा अमरगढी नगरपालिका वडा नम्बर 1 को दुधकाँडेदेखि यो भेटा र त्यसपछि डोला मनाना भन्ने गाउँमा यो सुरुदेखि नै 2028-30 सालदेखि नै आलु खेती गरेर उत्पादन बढीभन्दा बढी बनाएर काम गर्ने किसानहरू र अहिले पछिल्लो पिरियडमा आएर यो मुख्यमन्त्री नमुना गाउँ कार्यक्रमबाट 2 वर्ष मैले त्यो पनि कार्यक्रम चलाएर पोली हाउस, हात्ती ट्र्याक्टरहरू भए, मिसिनरी चिजहरू उपलब्ध गराएको छौँ र योपालि रिट कार्यक्रमबाट 98वटा पोली हाउसहरू, फलामी पोली हाउसहरू बन्दैछ।
हजुर। हजुर। हजुर।
मैले कृषि, स्वास्थ्य, शिक्षा तीन चिजलाई बढीभन्दा बढी म किनभने चाहिँ 74देखि यो 2 वर्षको मात्रै अनुभव होइन मलाई, 74को पनि वडा अध्यक्ष भएको नाताले त्यहाँको जनताले एक नम्बरको जनताले माया गरेकाले यो दोस्रो पटकको निर्वाचित वडा अध्यक्ष। त्यो भए सुरुदेखि नै मेरो के हो, कृषि, स्वास्थ्य, शिक्षामा जोड गरेर युवा जनशक्तिहरूलाई कसरी उहाँका आफ्नै वडामा रोक्न सकिन्छ भन्ने प्रयासमा छ। इच्छा आकाङ्क्षाहरू बढी छ, त्यो 100मा 100 त सकिने कुरो रहेन। यो 8 वर्षको पिरियडमा 65% काम भए जस्तो अनुभव छ र फेरि पब्लिकमा पनि त्यो किसिमको एक किसिमको छाप पनि बसेको छ, काम भएको छ। जबसम्म स्वास्थ्य बलियो हुँदैन तबसम्म शिक्षाले पनि के गर्ने, शिक्षाका लागि पनि जोडतोड गरेर स्वास्थ्यलाई बलियो बनाएर कृषिलाई फोकस गरेर आर्थिक उन्नति, अब त्यो बाटाघाटा त भए अन्य चिजहरू आर्थिक छैन भने त्यो बाटाघाटाले के गर्ने, गाडीमा बस्ने पैसा छैन भने त्यो उसले के गर्ने, आर्थिकमा जोड दिने र भएको जनशक्ति युवा शक्तिहरूलाई बुद्धि विवेकले जो जस्तो किसिमको क्षमता छ, शिक्षा छ, दीक्षा छ, त्यो किसिमले आफ्नै गाउँ टोल बस्तीमा आफ्नै देशभित्र बस्नका लागि अनुरोध गर्दछु।
गाउँमा गोरेटो बाटो बन्दै स्थानीयलाई आवत जावतमा सहज बनेको छ। 2 घण्टा लाग्ने पैदल बाटो आधा एक घण्टामा छुटिएको छ। गाउँमा यातायातका साधन पुगेका छन्, जसले गर्दा स्थानीयले स्थानीय सरकार भएको अनुभूति गरेका छन्।
सलको जाल लिएर पनि अप्ठ्यारो हुन्थ्यो। हामी कानामा जिउ राखेर हलो राखेर हिँड्नलाई पनि मुस्किल हुन्थ्यो। अहिले हजुरको कृपाले धेरै राम्रो भइरहेको छ। अब भन्नु पहिला मान्छे अब भन्थे कि तिमी कसरी गुजारा गर्ने होइन, भगवान्को कृपाले हजुरको कृपाले झन् राम्रो भइरहेको छ, झन् सुविधा भइरहेको छ। किनकि अब 1.25 मिटर चाहिँ बाटो हिँड्नलाई पाइयो होइन। पहिला चाहिँ खालि हातभरिको बाटामा हिँड्नु परेको थियो। अहिले धेरै चाहिँ सुविधा छ, हजुरको कृपाले राम्रै छ, कम भइरहेको छैन, विकास हुँदै जान छ।
बाटो थिएन पहिला, अहिले पोहोर साल भए भयो, राम्रो भइरहेको छ।
अहिले छ, राम्रो भएको छ, कस्तो लागेछ त हजुरलाई?
राम्रै लाग्यो।
पहिले कति समय लाग्थ्यो बजार पुग्न, अहिले कति समय लाग्छ?
अहिले त 1 घन्टालाई आधा घन्टालाई लाग्दैन।
पहिले कति लाग्थ्यो?
पहिले त लाग्न्थ्यो हजुर। अब यहाँ पिठीमी बोझा बोकीबाट लैन्थ्यो, 2-3 घन्टा लाग्न्थ्यो। अहिले राम्रो भइरहेको छ, ठिकै छ।
वडा नम्बर 2 मा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सडक सरसफाई, पर्खाल निर्माण लगायतका कार्यक्रम भएका छन्। त्यस्तै प्रदेश सरकारको बजेटबाट पनि स्थानीय सरकारको समन्वयमा विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। त्यस्तै नगरपालिकाको बजेटमा विद्यालयका भवन, मन्दिर निर्माण, खेलकुद, खानेपानी सिँचाइ लगायतका कार्यहरू भएका छन्। 2 नम्बर वडा किसान भीमदत्त पन्तको जन्मथलो समेत हो। उनी जन्मेको प्राङ्गणमा भीमदत्त ई लाइब्रेरी सञ्चालनमा छ। उनी जन्मिएको घरलाई होमस्टे बनाउने प्रक्रिया वडाले थालेको छ।
कार्यकालमा वडाभित्र हामीले वडाको पहलबाट गर्नुपर्ने काम तमाम थुप्रै कामहरू भएका छन्। जस्तै तपाईँको 79-80मा हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। म तपाईँलाई क्रमैसँग यो कामको विवरण तपाईँलाई सुनाउन चाहन्छु। उग्रतारा देव विद्यालयमा अनुदान दियौँ हामीले वडाको तर्फबाट रु 1 लाख रुपियाँ। अनि बैजनाथ मावि मरोडा फिल्ड निर्माणमा सहयोग गऱ्यौँ 3,40,000 रुपियाँ। काँडेकोटमा फिल्ड निर्माण गऱ्यौँ 1 लाख रुपियाँ। खैरपाल मन्दिर यज्ञशालाको झ्याल ढोका निर्माण 2 लाख रुपियाँ, जो अहिले भर्खरै तपाईँहरू हेरेर आउनुभयो। अनि श्री त्रिपुरा सुन्दरी आधारभूत विद्यालयमा फिल्ड निर्माण 1 लाख रुपियाँ। आँखा अस्पताल फर्निचर खरिद 50,000 रुपियाँ। सडक सरसफाइ, यो बर्सातको बेला सडकको त्यति बेला हामीले सरसफाइमा 2,35,000 रुपियाँ खर्च भएको थियो। 50% अनुदानमा कृषि बिउ बिजन वितरण 2,50,000 रुपियाँ। किशोर किशोरीका लागि चेतनामूलक कार्यक्रम 1 लाख रुपियाँ। महिला क्षमता विकास कार्यक्रम 1 लाख रुपियाँ। एकल महिला सम्मान कार्यक्रम 1 लाख रुपियाँको जनजीवनमाथि उकास्नको निमित्त कृषि नै हो। कृषिको लागि अब हाम्रो नगरपालिकासँग त्यति पर्याप्त बजेट त हुँदैन, सीमित हुन्छ। वडासँग पनि त्यति बजेट सीमित बजेट हुन्छ। र यो आउने लगत भविष्यमा एउटा यो हाम्रो युएसआइडीको कृषि प्रोग्राम चाहिँ आइरहेछ।
हजुर।
योभन्दा अगाडि चाहिँ जिटिजेडले 3 नम्बर, 4 नम्बर, 7 नम्बर, यो 10 नम्बरमा कार्यक्रम उसले सुरु गरिसकेको छ र हाम्रो वडामा यो आउने वर्ष यो युएसआइडीको कार्यक्रम चाहिँ सञ्चालन सम्झौता भइसकेको छ हाम्रो।
हजुर हजुर।
सायद त्यो कार्यक्रम आउँछ होला। त्यो आयो भने हामीले भनेका छौँ यहाँको किसान दाजुभाइहरूको लागि यो सिँचाइका सानसाना पोखरीहरू, लिफ्ट सिँचाइ, अनि यो पोली हाउस, अनि यो सङ्कलन केन्द्र, अनि हाते ट्र्याक्टरहरू, विभिन्न कुराहरूको चाहिँ हामीले कार्य बनाएर चाहिँ त्यति बेला छलफल गरेका छौँ। त्यो वडाबाट जनचेतना कार्य पनि गरेका छौँ, जस्तै बालबालिकाहरूको लागि अनि महिलाहरूको लागि हामी प्रत्येक वर्ष यो कार्यक्रम चाहिँ राख्छौँ।
हजुर।
जस्तै सिँचाइको तपाईँले देखिहाल्नुभयो, यो अमरगढी नगरपालिकाले 1 नम्बरमा बाँध बन्दैछ, त्यसको चाहिँ लाभान्वित ग्राही चाहिँ 2 नम्बर वडावासी पनि छन्।
हजुर।
त्यस्तै तल यहाँबाट अर्को बाँध बन्छ यो अर्को वर्ष, यो किनभने बहुवर्षीय योजना भएको हुनाले 4 करोडको टेन्डर भएको छ। अहिले रकम चाहिँ 80 लाख मात्रै हो। त्यो ठेकेदारले काम सुरु गरिसकेको छ। 3 नम्बरको वडाका वासीलाई पनि लाभान्वित पुर्याउँछ त्यो योजनाले। यो सिँचाइको काम निर्माण तमाम कामहरू भइरहेका छन्। हामीले यो बाटो पिसिसी बाटाहरू त प्रशस्त मात्रामा निर्माण गर्यौँ, तर पनि फेरि पनि पुगेको छैन। फेरि एक वर्ष अर्को एक दुई वर्ष फेरि यो बजेट पायो भने सबै गाउँमा यो एक गाउँबाट अर्को गाउँ जोड्ने बाटो पनि पिसिसी बाटो बनाउने मेरो चाहिँ योजना रहेछ। सबैसँग एकदमै राम्रो छ। हाम्रो मतलब टिम पनि राम्रो छ। अब मेयर साहबले पनि सबै वडामा समानताको रूपमा काम हेर्नु भएको छ। कुनै कुनै वडामा त्यस्तो किसिमको छ समस्या छ कहीँ छ भने कुनै ठाउँमा गया होला, मेयर साहबले त्यसलाई चाहिँ आफ्नो मूल्याङ्कनको आधारबाट हेरेर कुनै ठाउँमा कुनै बासिन्दाहरू जनसमुदायहरू पीडित छन्, त्यस्ता पीडित जनसमुदाय पनि उहाँले आफ्नो तरिकाबाट पनि बजेट विनियोजित भएको हुन्छ। त्यसमा हाम्रो मतलब कार्य समिति सबैको एकताबद्ध छ। यहाँको जनताको जीवनस्तर माथि उठाउन कृषिलाई नै विशेष जोड दिनुपर्ने देखिन्छ। समस्या चाहिँ के हो भने सिँचाइको समस्या। सिँचाइको समस्याले गर्दाखेरि किसानलाई चाहिँ यो सुक्खा याममा चाहिँ दुःख परेको हुन्छ। अहिले पनि हाम्रो यो आलु प्रशस्त मात्रामा हाम्रा किसान दाजुभाइ आलु लगाउनु भएको थियो र जस्तो किसिमको त्यो प्रतिफल आउनुपर्ने हो त्यो आउन सकेन, किनभने यो सुक्खा खरेडीको कारणले समस्या छ। र सिँचाइलाई राम्रो व्यवस्थित गर्न सक्यौँ फेरि पनि हामीले जस्तो यहाँ माथि छ यो सतकटाको मुहान छ, ठुलो मुहान छ माथि, अब त्यसमा ठुलो पैसा लाग्छ, अरबौँ रुपियाँको बजेट लाग्न सक्छ। यो क्षेत्रलाई पनि सिँचाइमा ल्याउन सक्यो भने यहाँको जनजीवन, यहाँका जनताहरूलाई मतलब चाहिँ आर्थिक उन्नतिको लागि ठुलो टेवा पुग्ने चाहिँ हामीले चाहिँ सोचिरहेको छौँ, विश्वास छ हामीलाई भने। तर हाम्रो यो अमरगढीको सीमित स्रोत साधनको कारणले हामीसँग त्यो क्षमता त छैन र हामीले केन्द्र सरकार प्रदेश सरकारसँग पटक पटक घचघच्याउने पहल गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। मेरो वडाभित्र पनि विभिन्न गाउँमा जाने शाखा सडकहरू छन्। यो शाखा सडकको स्तरोन्नति र कालोपत्री गर्नको लागि मैले यो गत वर्ष पनि आफ्नो वडाबाट निर्णय गराएर वडाका सिपाहीहरू लगेर यसका मतलब चाहिँ प्रपोजलहरू बनाएर एस्टिमेटहरू बनाएर पनि त्यहाँ मैले पेस गरेका थिएँ, तर त्यति बेला सम्बोधन हुन सकेनन्। यसपालि पनि मैले यो सिफारिस गरेर म लग्दैछु, प्रदेश सरकार समक्ष जाँदैछु। अस्ति भर्खरै पनि म धनगढी गएर भौतिक पूर्वाधार मन्त्रीज्यूसँग मेरो भेट भएको थियो, उहाँसँग मैले आफ्नो कुराहरू राखेँ। यस्तै यो भीमदत्त आदर्श बस्तीको धेरै जस्तो कामहरू यहाँ ग्रामीण पनि भइसकेको छ, अलिकता कालोपत्री गरिदियो भने त्यो केन्द्रीय कार्यालय पनि हो भीमदत्त शहीद भीमदत्त पन्तको, त्यहाँ बाहिरी मान्छेहरू पनि आउँछन्। चाहिँ उहाँले आफूले पुर्याउनु भएको त्यति बेलाको योगदान, त्यति बेलाको क्रान्ति, त्यति बेलाको उहाँको सोच र विचार आज राज्यले दिएको छ, आज संविधानमा लागू भएको छ। जो कुरा उहाँले बोल्नु भएको थियो भने उहाँ एउटा दूरदर्शी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवनकालमा यो क्रान्तिको सिलसिलामा सिँगाईबाट जाँदाखेरि यो त्यति बेलाको भारत छोडो आन्दोलनमा सहभागी भएर 18 महिना जेल जीवन पनि बिताउनु भएको थियो। त्यसको लागि अब हामीले र अमरगढी नगरपालिकाले योभन्दा पूर्व सरकारहरूले पनि यो क्षेत्रको विकास गर्नुपर्छ भनेर उहाँले पनि विभिन्न किसिमका योजनाहरू ल्याउनु भएको थियो। यो घर जीर्ण अवस्थामा थियो, यसलाई पनि उहाँले मर्मत गराउने कार्य गर्नुभयो। यो बाटो सुरुवात उहाँले नै गर्नुभएको थियो र यसपछि पनि हाम्रो अहिले हामी अहिलेको मेयर साहबले आएर पनि उहाँले पनि यो बस्तीलाई उहाँले प्राथमिकता नै राख्नु भएको छ। र हामीले अब यो उहाँ क्रान्तिकारी नेता, किसान नेता भनेर चिनिनुहुन्छ। यो मैले अघि नै भने हाम्रो यहाँको जीवनस्तर माथि उठाउने मुख्य कार्य भने कृषि नै हो। कृषिलाई राम्रोसँग यसलाई सञ्चारमा ल्याउन सक्यो भने यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई यहाँको जीवनस्तर माथि उठाउन र अब हामीले मैले अघि पनि भने अब हाम्रो स्रोत साधनले त हामी भ्याउँदैनौँ, तर पनि गर्नेसम्म जति सहयोग हामी चाहिँ गरेकै छौँ।
गाउँमा कृषि विकासका लागि सिँचाइ पोखरी निर्माण गरिएका छन्। प्राय हरेक विकासका कार्यहरू कृषिसँग जोडेर गरिएका छन्। अमरगढीको वडा नम्बर 3 मा एक घर एक धारा निर्माण गरिएको छ। प्रसिद्ध धार्मिक स्थल घटाल थानको विकासका लागि थप पहल समेत भएको छ।
निर्वाचित भइसकेपछि यो 2.5 वर्षको पिरियडमा हामीले थुप्रै सिँचाइ पोखरीहरू, विद्यालयका भवनहरू, यो गाउँघर जोड्ने ट्र्याकिङ रुट, मेन रोड सडकबाट ट्र्याकिङ रुटहरू र कुनै कुनै गाउँमा एक घर एक धारा च्याङ जुठ्याङ सहितका खानेपानी निर्माणका कार्यहरू र शिक्षा स्वास्थ्यमा कामका साथसाथै विशेष गरेर कृषि सिँचाइतिर फोकस गरेर काम गरिराखेका छौँ। हालसम्म हाम्रो सिँचाइ पोखरी भने तपाईँको सोइल पोखरी दुई किसिमका छन्। एउटा सोइल सिमेन्ट पोखरी भन्ने झन्डै 15वटा यो वडामा बनेका छन्। यो जीआईजेड ग्रिप परियोजना र नगरपालिकाको सहभागी संयुक्त सहलगानीमा भइएको चिज हो र वडा कार्यालयले आफ्नो वडाकै मार्फत र सहरी शासकीय पूर्वाधार मार्फत हामीले झन्डै 10-12 वटा सिँचाइ पोखरीहरू वडा मार्फत काम गरेका छौँ। जुनसुकै कार्यक्रम आए नि कृषिलाई जोडेर मात्रै कार्यक्रम गरेका छौँ, चाहे गोठ सुधार हुन् या सिँचाइ पोखरी, साना सिँचाइ र 2-3 गाउँहरूमा सिँचाइ मर्मत भएन भने वडा मार्फत पनि हामीले 2-3 गाउँहरूमा सिँचाइ चालु सिँचाइलाई मर्मतका कार्यहरू हाम्रै पालामा यो 2 वर्षको पिरियडमा गरिराखेका छौँ। र यसै गरी यी सानसाना आवत जावत गर्ने साना खोलाहरूमा पुलहरू, सामान्य किसिमका पुलहरू राखेर आवत जावत गर्नु सहजताका लागि यी पुलहरूको बाटाहरू र काहीँ धेरै ठाउँहरूमा मठ मन्दिरमा भूक्षय भएको ठाउँमा पहिरोहरूसम्म लगाउने कामहरू यस वडाबाट गरेका छौँ। सिँचाइ कुलाहरू खोल्ने कामहरू भइराखेका छन्। एकदम राम्रो छ। जति बेला नि हामीलाई धेरै कुराहरूमा यी बाटाघाटा बन्द भएकादेखि लिएर यहाँका धेरै गरिब पीडितहरू आएको बेला हामीले सिफारिस गऱ्यौँ भने सामान्य खर्चसम्म यताउता नगरपालिकासित हाम्रो एकदम परस्पर सरसहयोगहरू चलिरहेको छ। यसको मुख्य चुनौती भने यो वडालाई हामीले एउटा कृषि योग्य वडा बनाउने र यो वडा उसरी नै तरकारीको पोकेट एरिया भनेर चिनिएको छ। आलु सुपर जोनदेखि लिएर कृषि ज्ञान केन्द्रले यो वडालाई विशेष रूपमा धेरै कुराहरू अनुदानमा सहयोग गरिरहेका कुराहरू छन् र यहाँको किसानहरू पनि हामीले हजुरले त्यति टाढा गएर धेरै ठाउँहरूमा यहाँको कृषि गरेको धेरै कुराहरू देख्नु भएको छ, अवलोकन गर्नुभएको छ। यसले गर्दा हामीलाई धेरै कुराहरू सहजता छ र यो वडालाई सकभर हाम्रो चाहना भनेको त के हो भने शिक्षामा पूर्णता बनाइसक्ने, स्वास्थ्यमा पूर्णता ल्याइसक्नुपर्ने र यी सिँचाइ कुलादेखि लिएर एक घर एक धारा हाम्रै पालामा पूर्ण गर्ने भन्ने उद्देश्यले हामी लागि परेका छौँ। केही धेरै गाउँहरूमा त हामीले लगभग सकेका छौँ, केही गाउँहरू अझ छुटेका छन्। यिनीहरूलाई पूर्णता गर्नका लागि हामी साह्रै नगरपालिकादेखि लिएर प्रदेश सङ्घीय सरकारसम्म हार गुहार गरेर हामी सहयोग मागिराखेका छौँ। यो वडा भने धार्मिक पर्यटकीय क्षेत्रमा पनि एकदमै यो जिल्लाकै नमुना वडाको रूपमा हो र हाम्रो यो घटालथानको महिमाले गर्दाखेरि धेरै कुराहरू हामीले यसको घटालथानका बारेमा गर्नु सकेका छैनौँ। यसलाई क्रमागत रूपमा अगाडि बढाइराखेका छौँ र अहिलेको यो वर्षाले गर्दाखेरि घटालथानलाई नै छेदविच्छेद बनाएको छ। अब यो वडाले सम्भव छैन। यसका लागि हामीले नगरदेखि लिएर प्रदेश सङ्घीय सरकारसम्म नै कुरो पुगाएका छौँ र यो वडा अमरगढीकै एउटा नमुना वडाको रूपमा धार्मिक पर्यटकीय क्षेत्रले गर्दा महाभारत यही वडामा पर्छ र यसले गर्दाखेरि हामीले यसलाई एकदमै पर्यटकीय सम्भावना भए हुनाले यसमा धेरै कामहरू गर्नु बाँकी नै छ। अब यसलाई पूर्णता गर्ने चाहिँ हजुरमाझ पूर्णता गर्न म यो पूर्णताका लागि धेरै कुराहरू आग्रह गर्न चाहन्छु। हामीले धेरै बिउहरू दिने, जसो हामीले जसो कोदोकै बारेमा कुरा उठ्यो, धानको बिउहरू, भटमासका बिउहरूदेखि लिएर सिँचाइमा बढीभन्दा बढी फोकस गरेर काम गरिरहेछौँ हामीले। अब त्यस्ता विगतमा देखिरहेका धेरै थुप्रै जसो यहीँ सिँचाइको धेरै समस्या थियो, अहिले तपाईँले देख्नुभयो यस्तो खरेडीमा नि ट्याङ्कीहरू भरिएका छन् ठाउँ ठाउँ। केही अब पुरै सिँचाइ गरौँ भने नि पानीका पर्याप्त मात्रामा धेरै ठाउँहरूमा सिँचाइको चाहिँ काम गरेका छौँ। तपाईँहरूलाई नि यो पर्यटकीय क्षेत्रका बारेमा सबै ठाउँ प्रचार प्रसार गरिदिनु, सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा कृषिमा अगाडि देखिएको डडेलधुरामा विशेष गरी तरकारी खेतीका लागि स्थानीय तहले बढी लगानी गरेको देखिन्छ। अमरगढी नगरपालिकाले पनि तरकारी खेतीका लागि लगानी गरेको छ। वडा नम्बर 4 मा एक घर एक पोली हाउस कार्यक्रम लागू गरिएको छ। साथै प्रदेश सरकारको भैँसी पालन कार्यक्रमलाई पनि कार्यान्वयन गर्न नगरपालिकाले सघाइरहेको छ। यसका साथै विकास निर्माणका कार्यहरू पनि धमाधम भइरहेका छन्।
हामी अमरगढी नगरपालिकाको स्थानीय तहमा आइसकेपछि अमरगढी नगरपालिकाको 4 नम्बरभित्र भएका विभिन्न सामाजिक आर्थिक कार्य र भौतिक निर्माण कार्यक्रमहरूमध्ये हामीले घोषणापत्रमा चुनावी प्रतिबद्धता अनुसारको घोषणापत्र अनुसार हामी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। जसअनुसार एक घर एक पोली हाउसको कार्यक्रम सञ्चालनमा आएको छ, जुन साझेदारी संस्था जीआइजेड ग्रिपको साझेदारीमा ग्रिप संस्थाको प्राविधिक सहयोग र अमरगढी नगरपालिकाको साझेदारीमा अमरगढी नगरपालिका 3 र 4 छनौट भएको थियो।
त्यसमा 25वटा प्लास्टिक टनेलहरू, 10वटा सोइल सिमेन्ट ट्याङ्की, 6वटा रिचार्ज पोखरी र 25वटा भकारो सुधार, गोठ सुधारका कार्यक्रमहरू सञ्चालन भएर भर्खरै यो असाढमा ह्यान्डओभर भएका छन् र त्यसको आउटपुट पनि नतिजा पनि राम्रै आएछ। र अहिले सामान्य न्यून आय भएका किसानहरू मासिक रूपमा 30-40 हजारदेखि आम्दानी गरेर पहिलो वर्षमा नै टनेलमा 25 लाखको टनेल लगानीमा 10 देखि 12 लाखसम्मको आम्दानी गरेका छन्। प्रदेश सरकारको लगानीमा बृहत तथा विशेष उत्पादन भैँसी पालन कार्यक्रम छ, जसमध्ये 3 र 4 मा लगाए त 4 मा मात्रै 12वटा नयाँ गोठ निर्माण भएका छन् र यो पालि त्यो निरन्तरतामा छ। जिल्ला पशु सेवा कार्यालयबाट, पशु सेवा तथा भेटनरी अस्पतालबाट यो पालि पनि त्यो लागू हुने अवस्थामा छ। र सुरुमा समग्रमा सुरुमा आउँदा हामीसँग एग्रिमेन्ट हुँदा 250वटा भैँसी पालन गर्नुपर्ने र व्यावसायिक भैँसी पालनमा जोड दिने भन्ने उद्देश्यले भए तापनि प्रदेश सरकारको कम बजेटका कारणले गर्दा उद्देश्यमा पुग्न नसकिएको र अहिले कार्यक्रम निरन्तरता भएर अब नयाँ कार्यविधि अनुसार कार्य सञ्चालन गर्ने योजनामा छौँ। अहिले निर्माणाधीन क्रममा रहेको प्रदेश गौरव योजना अनुसार अन्तर्गत आयत भलिया र किर्तिपुर सडक निर्माणाधीन अवस्थामा छ, जुन बहुवर्षीय ठेक्काका रूपमा जिल्ला प्राविधिक कार्यालयले गत वर्षदेखि सञ्चालनमा ल्याएको छ, जसको 4 नम्बरको एरिया लगभग लगभग अब बेस बिछाउनुसम्म मात्रै बाँकी रहेको छ। सम्पूर्ण निर्माण कामहरू सुरु भएका छन् भने सङ्घीय सरकारबाट प्रशासन टुणखेल सडक ठेक्का भइसकेको र निर्माणको लागि अब यो घरहरू र यो साइड खाली रोड सडकको राइट अफ वे खाली गर्ने उसमा छौँ। तिहारपछि लगत्तै यो पनि सुरु हुन्छ। यसमा चाहिँ अमरगढी नगरपालिका 2 को मौरडा र यो सडक जोडिएको हुनाले यो 12 करोडको कुलको 12 करोडको ठेक्का कबुल अङ्क यसको र 22 करोडको कबुल अङ्क उसको भएको र निर्माण कम्पनीले प्राप्त गरेका छन् र यी ठेक्काहरू सम्भवतः आउने असाढमा यो काम सम्पन्न भएको देख्न पाउने अवस्थामा चाहिँ रहेको छ।
अमरगढी नगरपालिकाको मुटुमा रहेको अर्को ओडा हो वडा नम्बर 5। बजार क्षेत्र रहेको यो ओडामा पछिल्लो 2 वर्षमा मात्र धेरै सुधारका कार्यहरू भएका छन्। बाटोको निकासा, खानेपानी व्यवस्थापन, विपन्नका लागि आय आर्जन कामहरू भएका छन्।
पहिला त यति थिएन भन्दा अहिले उहाँ भए हुनाले हामीलाई गरिबलाई कहाँ जाउँ कता जाउँ भन्नु थियो। अब हामी त्यो आफ्नो रोजीरोटी खाउँला भन्ने लागिरहेछ। अहिले धेरै राम्रो छ हजुर। अब हामी एकल महिलालाई दिइरहनु भएको छ, भत्ता मिलिरहेछ हामीलाई, त्यसमा पनि फेरि पनि आशा छ।
अहिले वडा कार्यालयले जस राम्रै काम गरेको थियो पहिलाको भन्दा। अहिले उहाँ अङ्कलले भएर यहाँ हामीलाई यो स्वरोजगार दिइराख्नु भएको छ, काम गरिरहेको छ।
हजुर।
हाम्रो टोलमा चाहिँ अब विकास भएको छ, बाटो थिएन पहिला, बाटो छ होइन।
हजुर।
अब घर नहुनेलाई पनि घरको सुविधा छ। अनि सबै हाम्रो त घर पनि बनाइदिनु कै पहलमा हो भएको है।
घर पनि बनाइदिनु भएको छ? ए।
अनि पहिला त हामीले कुखुरा पाएको पनि थाहा हुन्थेन, यो साल चाहिँ अब अहिले चाहिँ हामीले कुखुरा पनि पाए अनि पाछौँ सेवा सुविधा सबै।
हजुर।
अब टोल भेला भए पनि टोल टोलमा आएर खबर गर्नुहुन्छ।
हजुर।
अनि नगरपालिकामा पनि केही कार्यक्रम आएपछि फोन आउँछ, घर घरमा पठाउनुहुन्छ।
ए।
5 नम्बर वडाका अध्यक्षले धेरै राम्रो काम गर्नुभएको छ। अहिलेसम्म यतिको चित्त बुझ्दो काम चाहिँ अहिलेसम्मका अध्यक्षले त गर्नै भएको थिएन है।
हजुर।
अहिले त हामी त एकदम खुसी छौँ। सबै कुरा आफूले पाउने, 5 नम्बर वडामा हामी जस्ता गरिब मान्छेले पाउने सिप मुलुकहरू सबै चिजहरू नगरपालिकामा सेवा सुविधा जति पनि आछ हामीलाई चाहिँ जानकारी भइरहेछ कि यही खुसी लाग्छ।
हजुर। ए।
अहिलेको तत्कालीन हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ टङ्कबहादुर छेत्री। यो गत दुई चारवटा वडा अध्यक्षहरूले प्लान त गर्नुभयो, तर यो बाटो खोल्न सक्नु भएको थिएन। यहाँका जति पनि पुराना बाटोहरू छन् सबै खोलिदिनु भएको छ, उहाँलाई धन्यवाद। हामीलाई त यस्तै वडा अध्यक्ष आवश्यकता पनि छ। हाम्रो यो टोलमै तपाईँको चिठीहरू टाँसिन्छ। पर्सनली उहाँ चाहिँ अफिस टाइम पछि आएर पनि टोलमा खबर गरेर जानुहुन्छ कि यस्तो कार्यक्रम छ है, अनि यो वितरण छ, कृषि कार्यक्रम छ भनेर खबर एकदमै गर्नुहुन्छ, एकदमै एकदम। फेरि युवा मोबिलाइजेसनमा पनि अलि ज्यादा नै राम्रो हुनुहुन्छ, उहाँहरूलाई खबर गर्ने हुन्छ। पहिला अध्यक्षभन्दा धेरै राम्रो।
यहाँका घरविहीन विपन्न परिवारले घर पाएका छन्, जसले गर्दा उनीहरूले स्थानीय सरकार भएको महसुस गर्न पाएका छन्। साथै केहीलाई स्वरोजगार बन्नका लागि मद्दत पुर्याउन विभिन्न सिपमूलक तालिम दिएको छ। अर्को हो वडा नम्बर 6 सहरी शासकीय पूर्वाधार निर्माण अन्तर्गत विद्यालयका पर्खाल निर्माण, गोरेटो बाटो लगायतका विभिन्न विकास निर्माणका कामहरू भइरहेका छन्। स्थानीयलाई अनुदान वितरण लगायतका काम भइरहेका छन्। यहाँ खानेपानीको समस्या समाधान गर्न खानेपानी जडान लगायतका काम भइरहेका छन्। कृषिका लगानी आवश्यक बिउ बिजन र सिँचाइ सुविधा पाएपछि तरकारी उत्पादनमा वृद्धि हुन थालेको छ। अमरगढी नगरपालिका वडा नम्बर 7 मा उत्पादित तरकारी अहिले धनगढीसम्म पुग्न थालेको छ, जसले गर्दा अहिले कृषकको अवस्थामा पनि सुधार आएको छ। गाउँमा स्वास्थ्य र शिक्षामा पनि उल्लेखनीय सुधार भएको छ। सामुदायिक विद्यालय प्रतिको आम सर्वसाधारणको सोचाइ नै परिवर्तन भएको छ। ओडामा पर्यटकीय प्रवर्धनका लागि पनि काम भइरहेको छ।
79 सालको निर्वाचनपछि हाम्रो वडामा भएका विकासका योजनाहरूमध्ये कृषितर्फ हामीले विभिन्न गाउँका समूहहरूमा ताजा तरकारी उत्पादन र बिउ बिजनको क्षेत्रमा बिउ उत्पादनका कुराहरू देखेर सहकारीसँग समन्वय गरेर यहाँको उत्पादनलाई चाहिँ हामीले नेपालका विभिन्न बिउ कम्पनीहरूसँग पनि समन्वय गराएर अगाडि बढाएका छौँ। र ताजा तरकारीको उत्पादनलाई सबै कृषकहरूको एउटा मुख्य बजार क्षेत्र पोखरामा कलेक्सन गरेर धनगढी र सुदूरपश्चिमका अन्य जिल्लाहरूमा पनि यताबाट गइरहेछ भनौँ। यसबाट पनि हाम्रो किसानहरूको जीवन आर्जन गर्न सहज भइरहेछ। र अर्कोतर्फ यहाँका बाटाघाटाहरूलाई सहज बनाउनका लागि हामीले विभिन्न ठाउँमा बाटाघाटाहरूलाई चाहिँ ग्राभेल, पिसिसी आदि इत्यादि गरेका छौँ र खानेपानीको एक घर एक धाराको अवधारणा अनुसार यसलाई चाहिँ शुद्धिकरण गर्ने काममा चाहिँ हामीले केही मात्रामा पैसाहरू छुट्याएर शुद्धिकरणको बाटोतर्फ पनि अगाडि बढाएका छौँ। र विकासको कुरा गर्नुहुन्छ, पोखराको पोखरी भनेर पोखराको नाम हाम्रो भएको थियो भन्ने हाम्रो परम्परागत हामीले सुन्दै आएको कुरा पनि हो। त्यति बेला चाहिँ अलिकति यस्तो व्यवस्थित नहुँदा होला, सायद माटोको हुँदो त्यस्तो किसिमबाट भएर त्यसपछि चाहिँ यो यहाँनिर एउटा पोखरी छ ठुलो, लगभग 22 लाख लिटरको क्षमता भएको त्यो पोखरीको चाहिँ अब पुनर् चाहिँ त्यसको गर्नुपर्छ, संरचना चाहिँ राम्रो बनाउनुपर्छ भन्ने हिसाबले सुदूरपश्चिम प्रदेश सरकारको एउटा योजना अनुसार हामी चाहिँ त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ। र त्यो अगाडि बढ्यो भने यहाँको जुन किसानहरूले खेतीपाती गर्ने उसमा चाहिँ केही नयाँ आधुनिक तरिकाले चाहिँ अगाडि बढ्छन् र सहज हुन्छ भन्ने तरिकाले हामीले सोचेका छौँ। त्यस हाम्रो राउतोली कुटीमा एउटा गुफा छ, त्यो गुफाको विकास गरेर चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि भित्र्याउने उद्देश्यका साथ त्यसको पनि एउटा हामी डिपिआर गरेर अगाडि बढाएका छौँ। र विकासका लागि हामीले सुदूरपश्चिम सरकार र केन्द्रीय सरकारसँग हामीले त्यसको माग गरेका छौँ पैसाको। र अब त्यो हाम्रो पहल कहाँसम्म सफल हुन्छ, मलाई जहाँसम्म लाग्छ त्यसको पनि विकास गर्न सक्यौँ भने हामी पनि पर्यटक विकासबाट चाहिँ यहाँको मान्छेहरूको आत्मनिर्भरता बढ्थ्यो। र त्यसैसँग एउटा काँसे टुक्रा पर्यटकीय क्षेत्र छ, त्यो क्षेत्रको पनि विकास केही मात्रामा हामीले गरिसकेका छौँ र त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि अझै हामीले अगाडि पहल बढाइरहेका छौँ। र त्यसको पनि केही मात्रामा सुधार गर्न सकियो भने हाम्रो आन्तरिक त पर्यटकहरू केही मात्रामा बढिरहेछन् भने र बाह्य पर्यटकहरूलाई पनि तान्न सक्यौँ भने यहाँको हामी आर्थिक रूपमा पनि आत्मस्वावलम्बी हुने नै देखिएको छ। र अर्को कुरा हामीसँग केही मात्रामा आर्थिक जस्तो कि केन्द्रीय र प्रदेश सरकारले हामीले मागेको योजनाहरूमा ध्यान नदिकन बिचौलियाहरूको कुरालाई ध्यान दिएर हाम्रो जनप्रतिनिधिहरूलाई अलिकति धरामा पारेको जस्तो देखिन्छ। हामीले एउटा एकातिर योजनाहरू बनाएर दिन्छु र बिचौलियाहरूले व्यक्तिगत रूपमा योजनाहरू हाल्ने भएको हुनाले यसबाट पनि हामीलाई अलिकति मार परेको छ र हामीसँग नगरपालिकाभित्र वडालाई दिने जो सिलिङ हुन्छ त्यो अलिक पर्याप्त मात्रामा पनि छैन। त्यो पनि अलिकति हामीसँग अलि बढ्न सक्यो भने केही मात्रामा यहाँका समस्याहरूलाई हल गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। अनि हामीले चाह्यो भन्दा पुग्ने हो, किनभने हामीसँग त्यत्रो बजेट नभए हुनाले लगभग लगभग हामी 10-12 लाखमा वडा चलाउनु पर्ने स्थिति छ। यो अवस्थामा वडाको विकास सर्वाङ्गीण वडाको विकासलाई गर्न सकिने स्थिति छैन। वडावासीहरूले जुन तरिकाले आशा भरोसाका साथ विश्वासका साथ हामीलाई चाहिँ विजय गराएर वडाको विकास गर्नका लागि यहाँ पुर्याउनु भयो, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र हाम्रा योजनाहरूमा सहभागी र सहमति र सहकार्य गरेर अगाडि बढ्दिन म उनीहरूलाई सादर अनुरोध गर्न चाहन्छु।
वडा नम्बर 8 55 घरमा एक घर एक धारा अभियान अन्तर्गत मिटर सहितका धारा जडान गरिएका छन्। ओडाका सबै टोलमा सडक सञ्जाल जोडिएको छ। यहाँका जनतालाई कृषिमा आकर्षक गर्न ओडाले काम गरिरहेको छ। लिफ्ट सिँचाइ, बिउ बिजन वितरण, स्कुलका पर्खाल निर्माण लगायतका कामहरू भइरहेका छन्।
अब हुन त वडा अध्यक्षसँग के बजेट हुन्छ र त होइन, नगरपालिकाबाट छुट्याएको बजेटहरूबाट काम गर्नुपर्ने हुन्छ। तैपनि अब के छ भने खास वडा अध्यक्षको भूमिका भनेको मैले बुझेको हुन्छ यो दुई कार्यकालमा बुझ्दै जाँदाखेरि मान्छेहरूसँग जो हाम्रो हुन्छ जनताहरू हुनुहुन्छ उहाँसँग हुन्छ नजिक भएर मर्दा पर्दा हुन्छ उहाँहरूलाई सहयोग गरिदिने हुन्छ होइन, भौतिक रूपमा हुन्छ कि अब हुन्छ तपाईँको कुनै किसिमको हुन्छ यो सहयोग गरेर हुन्छ, ती कामहरू बढी प्राथमिकतामा पर्छन् विकास निर्माणका कामभन्दा पनि होइन। र विकास निर्माणका कामहरूमा अब हुन्छ प्रदेश मन्त्रालयले अनि तपाईँको हुन्छ नगरपालिका र सङ्घबाट हुन्छ आएको योजनाहरूलाई हामीले हुन्छ राम्रोसँग हुन्छ परिचालन गरिदिने कुराहरू हुन्। तैपनि के छ भन्नुहुन्छ भने यो 2 वर्षको पिरियडमा लगभग हुन्छ अमरगढी नगरपालिका 8 भित्र हाम्रो विद्यालयहरू अलिकति हुन्छ फरक भएका छन्, हुन्छ ग्राउन्डदेखि लिएर गेटबाट हुन्छ होइन, भौतिक संरचनाहरू यावत हुन्छ कुराहरूमा हुन्छ केही फरक भएको छ। र यतातिर हुन्छ तपाईँको हाम्रो यता यो बगन्डेमा हुन्छ एउटा सिँचाइ, ठुलो सिँचाइ पोखरी बनेको छ र मठ मन्दिरहरूतिर पनि हुन्छ अलिकति सुधार भएको अवस्था छ। र हुन्छ अर्को ठुलो कुरो के छ भन्नुहुन्छ भने हाम्रो यो लटाउली र खनमाडा भन्ने गाउँमा होइन हामीले यो लिफ्ट खानेपानी चाहिँ सञ्चालन गरेर सङ्घीय एउटा हाम्रो यो डौडा खोलामा चाहिँ खानेपानी भन्ने सङ्घ सरकार मार्फत सञ्चालन भएको छ र त्यो अब लगभग हुन्छ अन्तिम अन्तिम चरणमा सिद्धिने चरणमा छ। र अहिलेको उसमा लगभग हामीले 55 घरमा एक घर एक धारा बनाएर चाहिँ सञ्चालनमा ल्याएका छौँ मिटरसहित लाएर होइन। र अर्को उता चाहिँ खनमाडाको लिफ्ट खानेपानीमा चाहिँ बिजुलीबाट सञ्चालन भएको छ। त्यो लगभग चाहिँ अब यो उसमा हाम्रो नगरपालिकाबाट चाहिँ पैसो परेको छ। यो सहरी पूर्वाधार अन्तर्गतको चाहिँ त्यसबाट चाहिँ त्यो एक घर एक धारामा नै ल्याएर होइन त्यो लगभग चाहिँ 75-80 घरधुरीहरूलाई मिटरसहित लाउने भन्ने छ बनाएर चाहिँ त्यो कुरा गर्न हामी सफल भएका छौँ। र अन्य कुराहरू मैले अघि नै भनिसकेँ। अब हाम्रो चाहिँ जो जनता छन् तिनीहरूसँग नजिक हुने, कहिले अब मर्दा पर्दा बिरामी पर्दा कहीँ केही हुँदा होइन जन्ती हुँदा यही यावत कुराहरूमा हामीले चाहिँ भौतिक रूपमा उपस्थिति हुने, उहाँहरूलाई दिन सक्ने सपोर्ट सल्लाह सुझाव दिने कुराहरूमा बढी केन्द्रित भएर र बनेका संरचनाहरूलाई पनि हामीले पुनर्निर्माण गर्दै गर्दा चाहिँ आफू पनि त्यसमा चाहिँ सहभागी भयो भने चाहिँ जनताको चित्त अलिकति बुझ्छ भन्ने चाहिँ लागिरहेछ मलाई। लगभग चाहिँ हाम्रो वडाभित्र सडक सञ्जालहरू लगभग जोडिएको अवस्था छ। चाहिँ अब एउटा ट्र्याक खोल्यो भने चाहिँ हाम्रो वडाबाट नै आन्तरिक चाहिँ रोड हुन्छ होइन, खनमाडादेखि लिएर हाम्रो बगन्डे खुल्ले जोड्ने एउटा ट्र्याक खोल्न पनि अब यो जमिन विवादका कारणले चाहिँ नखोलिसकेको अवस्था छ। र अन्य ठाउँहरूमा लगभग चाहिँ सडक सञ्जालले कच्ची सडकले छोएको अवस्था छ। हाम्रो वडामा पिसिसी भएको छैन। अमरगढीभित्र लगभग चाहिँ पिसिसी हुने तर्कमा 2-3 वटा मतलब सडकहरू टेन्डर मार्फत भएका छन्। अहिले पनि अब अमरगढी नगरपालिका वडा नम्बर 2 को हाम्रो चाहिँ 2मा पिसिसी हुने कार्यक्रम छ, खलङ्गामा जोड्ने कार्यक्रम छ र चाहिँ हाम्रो वडा नम्बर 3 अन्तर्गतको चाहिँ सडकहरू पनि पिसिसी भएको अवस्था छ। हाम्रोमा अहिले चाहिँ पिसिसी भएको छैन। होइन, वडामा खासमा चाहिँ अब समस्या भन्ने हो भने अहिले चाहिँ हामी यो जो युवाहरू विदेश गएर विदेशमा पलायन हुँदैछन्, यहाँ कृषिमा चाहिँ गर्ने मान्छेहरू चाहिँ र कृषि छोडिसकेको अवस्था छ होइन। अब यस्तै रहने हो भने 15-20 वर्षमा चाहिँ यो कृषिमा भयानक चाहिँ समस्या आउन सक्छ। कृषि कसैले गरिदिएनन् भने खाने के भन्ने चाहिँ अनि तराईलाई मात्रै हेरेर बस्ने हो भने भोलि तराईमा पनि चाहिँ उत्पादन भएन भने चाहिँ यो कृषि क्षेत्रमा भएका भयङ्कर चाहिँ अवस्था नाजुक आउँछ कि जसो लागिरहेछ मलाई। ठुलो समस्या कृषिकै छ। कृषि मैले गर्न छोडिसके, पुराना मैले चाहिँ पिँढीहरूलाई पनि अब आमा बुवालाई पनि कृषि नगर भन्ने मैले चाहिँ थ्रेट आउँछ। मैले चाहिँ विदेश गएका उनीहरूले अलि पैसा कमाइहाल्छन्, तर पैसोले मात्रै सबै गुजारा चल्छ भन्ने छैन। अन्तिममा त मैले चाहिँ खानुपर्ने त हामीले धान होइन रोटी नै हो होइन, त्यो उत्पादन भएन भने कहाँबाट कसरी खाने भन्ने मैले चाहिँ कुरामा चिन्तित भएको अवस्था छ। र अर्को मैले समस्याको कुरो कस्तो छ भन्नुहुन्छ भने यो बँदेल र बानरले मैले चाहिँ कृषि गर्दै गर्दा पनि मैले चाहिँ कृषकका गुनासाहरू आएका छन्। यिनीहरूलाई नियन्त्रण नगरुन्जेलसम्म कृषि गर्न सकिँदैन भन्ने गुनासोहरू जनताले चाहिँ हाम्रो सामनेमा ल्याएका छन्। र अब त्यसलाई ती बँदेल र बानरहरूलाई कसरी मैले चाहिँ यो के अरे समाधान गर्न सकिन्छ, वडाले मात्रै नगरपालिकाले मात्रै सकिँदैन। यो राष्ट्रिय मैले चाहिँ समस्या भएको कारणले मैले राष्ट्रिय नीति नै बन्नुपर्छ भन्ने मान्यता छ मेरो त। मैले चाहिँ बँदेल र यो बानरका नियन्त्रण गर्नका लागि राष्ट्रिय सरकारले नै राष्ट्रिय नीति नै बनाएर मलाई यसलाई समाधान गर्नु सक्नुपर्छ भन्ने छ मेरो।
नगरपालिकाको भित्रको केही दुर्गम र बढी गरिबी भएको वडा नम्बर 9 का जनप्रतिनिधि आफूले यस अघि गरेका बाचा पूरा गर्न प्रतिबद्धता अनुसार काम गरिरहेका छन्। कृषकलाई अनुदानमै बिउ बिजन दिएको छ। कृषकका लागि सिँचाइ पोखरी निर्माण गरिएको छ। गरिब विद्यार्थीलाई वर्षमा 2 जोड पोसाक दिने गरिएको छ। बेरोजगारहरूलाई रोजगार बनाउन आय आर्जनका कार्यक्रमहरू सञ्चालन गरिएको छ।
2079 साल वैशाख 30 गते हामी निर्वाचित भयौँ। 6 गते ज्येष्ठ 6 गते हामीले शपथ ग्रहण लियौँ। अनि हामीले आफ्नो कार्यकालमा जहाँसम्म थियो जनतासँग बोलेका अति आवश्यक सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य अनि बाटाघाटाहरूमा हामीले बढी बढी ध्यान दियौँ र जनताहरूलाई झुटा आश्वासन नदिइकन बोलेका बाचाहरू पुरा गर्ने मैले आफ्नो प्रतिबद्धता जाहेर गरेको थिएँ। जुन प्रतिबद्धता जाहेर गरेको थिएँ त्यो प्रतिबद्धता 2 वर्ष अझै हाम्रो कार्यकाल छ। 2 वर्षमा केही न केही 80-90% जति, अब 100% नभनौँ, 80-90% जति पुरा गर्ने मैले आफूले आशा लिएको छु। अहिले राम्रै भइहाल्छ। जुन चाहिँ यो फेसन बोर्डिङमा बढी पठाउँथे, अहिले हाम्रो कार्यकालमा हामीले ट्रेक पनि दिने गरेका छौँ। खाजा त अब नेपाल सरकारकै हो, हामीले ट्रेक पनि गरिब जहानदार विद्यार्थीलाई यो पोसाक वर्षमा दुईवटा पोसाक, एउटा ट्रेक अनि एउटा सादा पोसाक, त्यो पनि दिने गरेका छौँ। अब जनतालाई त्यही भन्नुपर्ने हो, हाम्रो सरकारले, नेपाल सरकारले, हाम्रो स्थानीय निकायले उहाँहरूलाई केही मतलब कि काम दिन सकेको भए, रोजगार दिन सकेको भए अब त्यो हुन्थ्यो। अब बाँझो जमिन छ, अब यसमा नेपाल सरकारले केही न केही अनुदानको रूपमा दिए पनि राम्रै हुन्थ्यो, हजुर, मतलब राम्रो हुन्थ्यो। उहाँहरूलाई फर्काउन लाग्थ्यो। अब त के भयो कि धेरै जसो युवाहरू त युवा युवती पनि अब जान लाग्यो, युवा त पलायन भए भए युवतीहरू पनि जान लाग्यो।
जिल्लाको भौगोलिक अवस्था र बजेट अभावमा जनप्रतिनिधिहरूले जनताको आवश्यकता अनुसार काम पनि गर्न सकेका छैनन्। सके जति जनताको भावना अनुसार क्रमिक रूपमा काम भइरहेको छ। ओडामा शिक्षा, स्वास्थ्य, यातायात लगायतका क्रमगत योजनाहरू कार्यान्वयन भइरहेका छन्।
हाम्रो गाउँमा यो सरकार भयो खानेपानीको योजना आयो। अब यो त्यसपछि यो हाम्रो बर्थिङ सेन्टर थिएन पहिले हैन, अहिले एउटा बर्थिङ सेन्टर, नयाँ बर्थिङ सेन्टर पनि बन्यो हैन। त्यसपछि यो वडा कार्यालय घेरबार थिएन हैन, अहिले घेरबार पनि भयो। त्यस्तै गरी हाम्रो यो विद्यालयमा पनि घेरबार थिएन पहिले, अहिलेको लटमा घेरबार पनि आयो। अरू त योजनाहरू अब भन्न त अगाडि पनि आएकै थियो योजना त हैन। अहिले अमरगढी नगरपालिकाको जो आउने बजेट विनियोजन हुन्छ, त्यसमा त अलिक कमै हुन्छ। त्यसपछि नेपाल सहरी शासकीय पूर्वाधार योजनाको योजना अन्तर्गतका बजेटहरूले गर्दा यतिको विकास भएको छ हैन। सहरी शासकीय पूर्वाधारका बजेटहरू यदि हुने होइन भने विकासका निर्माणका कामहरू अमरगढी नगरपालिका मार्फत असम्भव छ। त्यसैले अब अमरगढीमा त्यति बजेट छैन, सिलिङै कम हुन्छ बजेटको अमरगढी नगरपालिका।
बजेट छैन नि त हैन अमरगढी।
त्यो वडा कार्यालय व्यवस्थापन गर्नको लागि पनि एकदम गाह्रो भइरहेको छ, नगरपालिकाको बजेटले त्यति भ्याउँदैन। हाम्रो यहाँ सहरी शासकीय पूर्वाधारको बजेट अलि ठुलो हुन्छ हैन, काम पारदर्शीको देखिन्छ अनि काम भएको पनि देखिन्छ। अब अमरगढीको 1-2 लाख बजेट विनियोजनले केही हुँदैन क्या हामी। त्यसैले नेपाल सहरी शासकीय पूर्वाधारको बजेट चाहिँ आदि एग्रिमेन्ट हुन जरुरी छ।
अहिले स्थानीय सरकार मार्फत, नगरपालिका मार्फत बाटोघाटोहरू भयो, अनि खानेपानीहरू भयो, सडकहरू अनि विद्यालय घेरबारहरू, भवन, यो कामहरू बाटो क्रमागत पहिलेदेखि नै आइरहेकाहरू पनि सुचारू छन्। नयाँमा यो बर्थिङ सेन्टरहरू भयो, यो वडा कार्यालय घेरबार, यो स्कुलको यो घेरबारहरू भइरहेको।
पहिलेभन्दा केही सुधार भएको छ?
हजुर, सुधार अब पहिलेको क्रमागत योजनाहरू त आइरहेका छन्, सुधार केही थपहरू पनि आइरहेछ अहिले। अनि यो बर्थिङ सेन्टर भयो, त्यो पहिला थिएन, अहिले आयो। अरू पनि योजनाहरू अहिले तर्जुमा छन्, क्रमागत रूपमा आउने क्रममा।
अमरगढीको वडा नम्बर 11 लिट्री गाउँ लिफ्ट सिँचाइ योजना निर्माण भइरहेको छ। केही जमिनमा सिँचाइ सुविधा समेत पुगिसकेको छ। स्थानीय तहबाट कृषकहरूले बिउ बिजन, कृषि सामग्री, मल खाद पाउन थालेका छन्, जसले गर्दा अहिले यहाँका कृषकहरू परम्परागत खेतीपाती भन्दा पनि तरकारी खेतीमा संलग्न भइरहेका छन्। तर यहाँ उत्पादित तरकारीको बजारीकरणमा भने केही समस्या देखिएको छ। त्यसको समाधानका लागि पनि जनप्रतिनिधि छलफलमा जुटेका छन्। यस्तै ओडामा शिक्षा, स्वास्थ्य, यातायातको क्षेत्रमा पनि विकास निर्माणको कार्यहरू भइरहेका छन्।
पूर्ण त हाम्रो त्यो लिट्री गाउँमा एउटा लिफ्ट सिँचाइ बनिराखेको छ। यो पालि चाहिँ लिफ्ट सिँचाइ लिट्री गाउँमा त्यो आधीसम्म पानी पुगिसकेको छ। अब आधीमा पानी पुग्नु बाँकी छ। त्यो यसपालि चाहिँ आधी त्यो एउटा सोलर मोटर लिएर पुरै यसपालिमा सम्पन्न हुन्छ त्यो। अब अरू त्यसपछि चाहिँ अब स्कुलका भवनहरू बनेका छन्। दुईवटा भवन त्यो अस्किराम आधारभूतमा बनेका छन् लिट्री गाउँमा। एउटा भवन चाहिँ सरस्वती मावि फेर्ने कोटोमा बनेको छ। एउटा चाहिँ यो वडाको वडा कार्यालय अहिले चाहिँ सम्पन्न भएको छ। अझै चाहिँ अब के के चाहिँ माथिल्लो तल थप्नु बाँकी छ। यो होस्, अहिले पहिलो तल चाहिँ सम्पन्न भइसकेको छ। गाउँ गाउँमा चाहिँ विभिन्न चाहिँ सानातिना बाटाहरू सबै पिसिसी, त्यो हाम्रो चाहिँ एउटा प्रोजेक्ट लागु भएको छ, सहरी शासकीय पूर्वाधार भन्ने। त्यसले चाहिँ नि गाउँ टोलका सबै बाटाहरू पिसिसी भइराखेका छन्। केही भइरहेका छन्, केही हुनु बाँकी छ, यसपालि चाहिँ हुन्छन्। अब।
अमरगढी नगरपालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले 2 वर्षको अवधिमा उल्लेखनीय काम गरेका छन्। केही क्रमगत आयोजना र केही नयाँ कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्। प्रदेश र सङ्घीय सरकारबाट सञ्चालित योजनाहरूलाई पनि सम्पन्न गर्न नगरपालिकाले संयोजनकारी भूमिका निर्वाह गरिरहेको छ। आम मानिसहरूको धारणा जनप्रतिनिधि आएपछि सबै समस्या एकैपटक समाधान गरिदिउन् भन्ने मान्यता हुन्छ र जनप्रतिनिधिहरूले पनि निर्वाचन ताका पालिकाका सबै समस्या समाधान गर्ने बाचा गर्दछन्। तर यथार्थ अर्कै हुन्छ। कार्यान्वयनका चरणहरू निकै जटिल हुन्छ र फलस्वरूप सोचे अनुसारको काम गर्न नसक्दा जनप्रतिनिधि र आम जनताबीच दूरी बढ्छ। तर अमरगढी नगरपालिकाले जनता र जनप्रतिनिधि बीचको दूरी कम गर्न काम गरिरहेका छन्। आम जनताको जीवनस्तर उकास्न तथा सहज बनाउन कार्यहरू गरिरहेको छ। समग्रमा डडेलधुराको अमरगढी नगरपालिका विकासका दृष्टिकोणले सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामै सबैभन्दा अगाडि देखिएको छ। यसमा यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिहरू नै महत्त्वपूर्ण भूमिका छ।